र मैले टुप्पी काटेको देखाउँदैछु साथी। सो हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो धेरै दिनपछिको भ्लगमा। अनि त्यसपछि साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला साथीहरू, म चाहिँ समीक्षा नेम्बाङ र अनि म चाहिँ धेरै दिनपछि भ्लगमा आएको छु साथीहरू। अनि त्यसपछि अहिले चाहिँ हेर्नु न, मौसम पनि यस्तो रहेको छ साथीहरू, टक्कसँगले उतापट्टिको दाजुहरूको चाहिँ मकै पनि बाँचिसक्नु भएको छ साथीहरू। अनि हाम्रो बाँकी चाहिँ रहेको छ। अनि साथीहरू हेर्नु न, बाँदरले धन्न हाम्रो चाहिँ यसपालि बाँदरले खाएन साथीहरू। दाजुहरूको चाहिँ आधी नै बाँदरले खाइदियो है, अनि आधी रहेको चाहिँ राख्नुभयो। अनि त्यसपछि साथीहरू हाम्रो मकै रहेको चाहिँ छ, अब यति मकै रहेको छ साथीहरू। अनि त्यसपछि साथीहरू म चाहिँ के गर्न आएको छु भने यो मकैको यो माथिबाटको यो उफ, के भन्छ हौ, यो मकैको मुन्टो काट्न आएको छु साथीहरू। मुन्टो भन्दा पनि यो मकैको यो टुप्पी काट्न आएको छु साथीहरू। अनि त्यसपछि साथीहरू अब यिनीहरूलाई पनि छिटो छिटो पकाएर छिटो छिटो उयो गर्नुपर्ने छ, के परे भाँचिहाल्नुपर्ने छ साथीहरू, नभए सबै बाँदरले सकाइदिन्छ। अनि त्यसपछि चाहिँ साथीहरू त्यही हो, अब म चाहिँ फटाफट मेरो काम गर्नुपर्ने हुन्छ साथीहरू। भिडियो के कस्तो हुन्छ साथीहरू हेर्दै गर्नु हो। अनि त्यसपछि चाहिँ साथीहरू च्याटोसँगले देख्न सक्नुहुनेछ, मैले चाहिँ हाम्रो मकैको सबै टाउको काट्नु थालेँ साथीहरू। यो मकैको टुप्पी भन्छ कि साथीहरू, यो चाटोसँगले काट्नु थालेँ, चाटोसँगले देख्न सक्नुहुनेछ साथीहरू। अनि साथीहरू मैले चाहिँ देख्न सक्नुहुनेछ यति चाहिँ काटेँ। अब साथीहरू फाइनली अब म चाहिँ काट्दैछु ढोड, टुप्पी काट्दैछु म टुप्पी साथीहरू। अनि साथीहरू तपाईँहरूलाई चाहिँ मैले अस्ति चाहिँ मकै सुरुमा रोप्दाको अनि त्यसपछि गोड्दाको भिडियो देखाएको थिएँ साथीहरू। अनि अहिले चाहिँ फाइनली मकैको यो टुप्पी काट्ने बेली भएको थियो र मैले टुप्पी काटेको देखाउँदैछु साथीहरू। ल साथीहरू। अनि त्यसपछि साथीहरू देख्न सक्नुहुनेछ। साथीहरू मैले चाहिँ फाइनली यता उँधोको काटिसकेँ टुप्पी, अब यता उँभोको छ, काट्नुपर्ने बाँकी रहेको छ गाइज, देख्न सक्नुहुनेछ गाइज। सो साथीहरू मैले फाइनली सकाएँ है यो टुप्पी काटेर पनि। अनि त्यसपछि अब देख्न सक्नुहुनेछ। अनि साथीहरू हेर्नु न आँप, यहाँ चाहिँ आँप कति धेरै फलेको थियो कि साथीहरू। अनि त्यसपछि अहिले चाहिँ यो आँप चाहिँ भुइँमा यति धेरै झरेको छ साथीहरू, तर एउटै राम्रो छैन यो आँप। हेर्नु न साथीहरू, हाम्रो सिम्बली सबै बाख्राले खाइदिएर यस्तो बनाइदिरहेछ, यस्तो बिजोग बनाइदिरहेछ गाइज। यहाँ आँप हेर्नु त यत्रो ठुलो छ, तर यो दिएको छ। ननसेन्स। अनि साथीहरू हेर्नु न, यस्तो बिजोग बनाइदिएको छ बाख्राले यो सिम्बली खाइदिएर। आँप त राम्रै रहेन रहेछ, ठुलो ठुलो छनु त छ कि साथीहरू, तर किरा लागिगएको छ क्या यो यहाँभित्र, एउटै राम्रो छैन यहाँ, किरै किरा छ। अनि साथीहरू हेर्नु न, यस्तो बिजोग बनाइदिरहेछ सिम्बली चाहिँ।
यो साथीहरू। अनि बाख्राहरूले सिम्पली खाएर त एकदम तनाव बनाइदिएको छ है। अनि त्यसपछि साथीहरू, अब म चाहिँ घाँस सास बटुलेर जानुपर्ने हुन्छ। अनि त्यसपछि साथीहरू, अब म चाहिँ घर लाग्दिन्छु। मेरो चाहिँ यो काम भनेको अहिले भनेको चाहिँ साथीहरू, यो मकैको टुप्पा अस्ति आधी काटेको थिएँ, अनि अब अलिकति काट्नु थियो, यही काट्ने हो साथीहरू। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है, कमेन्ट पनि गर्नु होला। हेर्नु नि त्यहाँनिर हाम्रो बाख्राहरू त्यहाँनिर हेर्नु त चर्दैछ अर्काको बारीमा। साथीहरू पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ यस्तो लुक्स भयो यसको। अनि त्यसपछि साथीहरू, अब म चाहिँ यता बाख्रा लिनु भयो। कस्तो रिस उठाएको छ साथीहरू, यस्तो रिस उठाएको छ। फेरि यहाँ हेर्नु न, यस्तो कुरो छ क्या यहाँ, यस्तो जानु परेको छ। खोइ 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 खोइ, यो मासला बाख्राले त सबै खोइ यस्तो रिस उठाउँछ साथीहरू बाख्राले। खोइ खोइ जा। अनि साथीहरू, अहिले चाहिँ हाम्रो बाख्रा पनि फाइनली आयो। अब दुइटा माउ आउनु भएको छ, तिनीहरू कहाँ गएको छ कोनि। अनि त्यसपछि साथीहरू हेर्नु नै जा, खोइ धानको बिउ राख्नुको लागि जोतेको कि बाबाले जोतिदिनु भएको साथीहरू। पानी नै नआएर ओ क्या खोर्जा यो लास्टै गर्मी बढेको छ साथीहरू। अनि फेरि धानको बिउ राख्नु त पाक्छ होला भनेर अहिले नै राखेको छैन साथीहरू। अब हेर्नु न, यसमा पसिना चुहेको छ। अनि अब फेरि पानी आएर मात्रै हाल्नुपर्ने छ साथीहरू। हाम्रो धानको बिउ चाहिँ राखेको छैन, अरूको चाहिँ राखिसकेको छ है। अनि त्यसपछि त्यही साथीहरू, यति धेरै गर्मी बढेको छ है है। अनि साथीहरू हेर्नु न, हाम्रो बेसारको बोट चाहिँ यस्तो राम्रो भएको छ साथीहरू। अनि त्यसपछि म चाहिँ अब घरतिर लागेँ। त्यो बाख्राले मलाई रिस उठाइरहेको छ साथीहरू, यहाँ गर्मी भइरहेको बेलीमा। हेर्नु न, जे पनि खान्छ, जे पनि खान्छ हौ यो बाख्रा। खोर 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 खोर। म चाहिँ फाइनली घर आइपुगेँ। खोर खोर खोर। ऊ माथिबाट खोर। ल त साथीहरू, अब आजलाई यति नै। भिडियो के कस्तो भयो है, अब आजलाई भन्दै भिडियोलाई अन्त्य गर्छु साथीहरू। अब यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउनु पनि नभुल्नु होला भन्दै